2463 बुथको मेरो आफ्नो बुथ हो। म तक्लिङ पेशोक समष्टि सभासद र आजको दिनमा जति पनि यहाँनिर हामीले अहिलेसम्मको भोट जो जति प्रकारले हालिरहेको छ, सबै नै एक प्रकार राम्रो प्रकारले आइरहेको छ। गाउँमा हामीले सम्पूर्ण गाउँले सबै भोटर्सहरूले नै सहयोग गरिरहेको छ। र आजको जति पनि यो यसपालिको भोट छ, हाम्रो प्रजातान्त्रिक मोर्चाको जुन भारतीय गोर्खा प्रजातान्त्रिक मोर्चाको जुन अगुवाईमा जुन प्रकारले यो गोपाल लामाज्यू उम्मेदवार हुनुहुन्छ र उहाँले निश्चित नै जित्नुहुन्छ भन्ने हामीलाई अघिबाटै लागिसकेको छ। साथै यस बुथबाट पनि भारी मतले विजय हुने हामीले यो लक काटेको छौँ र सम्पूर्ण यो विशेष मतदाताहरूलाई पनि म धन्यवाद दिन चाहन्छु।
अच्छा, एकपट्टिबाट भाजपाबाट राजु विष्ट है,
यहाँ टोटल बुथ सङ्ख्या कति छ?
हजुर
यता तपाईँहरूकोबाट गोपाल लामा, त्यसै गरी स्वतन्त्र उम्मेदवारहरू पनि निकै उठेका छन्। जम्मा 14 जना छन् दार्जिलिङ लोकसभा सिटबाट र भोट पुरा बाँडिने अवस्था देखिँदैछ।
हजुर,
यस्तोमा के यो तपाईँहरूलाई अहिलेघरि तपाईँहरू निश्चित हुनुहुन्छ कि जितको निम्ति अलिकति कता न कता डाउटफुल अवस्थामा हुनुहुन्छ?
हामी एकदमै निश्चित छौँ, किनभने भोट हो यो। भोटको बजारमा सबैजनाले गणतान्त्रिक आफ्नो मताधिकार अथवा आफ्नो भोटमा उठ्नु पाउँछ। तर कुरा चाहिँ के छ भनेदेखि अब 14 जना उम्मेदवारहरू भयो, कति रहरले उठेको छ, कति करले उठेको छ। तर गोपाल लामाज्यू हाम्रो जुन उम्मेदवार हुनुहुन्छ उहाँ चाहिँ संसदमा अवश्य जानेछ। साथै आज जो चाहिँ आज बीजेपीको क्यान्डिडेट राजु विष्टज्यू उठ्नु भएको छ, उहाँ चाहिँ पूर्व सांसद पनि हुनुहुन्छ र उहाँसँग यहाँ भाजपाले 15 वर्षको शासनमा हाम्रो पहाडलाई एउटा केही पनि गर्न सकेन। उहाँहरूको आफ्नो जति पनि वचनहरू दिएको थियो, जति उहाँहरूले मेनिफेस्टोमा हालेको थियो, त्यो सबै कुरो चाहिँ त्यो फेल भएर गयो। र यसपालि चाहिँ उहाँहरूले त यतिसम्म कि गोर्खालाई यति साह्रो निचा र तल्लो स्तरमा राख्यो। उनीहरूले आफ्नो मेनिफेस्टोबाट जो जो दिन्छु भनेर बाचा गरेको थियो, सपना देखाएर गएको थियो, त्यो सबै नै खतम भएर गयो, सक्यो। अनि र उहाँहरूले चाहिँ निश्चित हामी पहाडले चाहिँ एकदमै उहाँहरूलाई चाहिँ एकदम त्यो एक्सपायर भएको, एक्सपायर डेट भएको चिज जस्तो हो। किनभने 15 वर्षमा उहाँहरूले केही गर्नु सकेन, अब 20 वर्षमा के गर्छ भन्ने कुरोमा चाहिँ हामी विश्वस्त छैनौँ। र जे पनि गर्नु सक्छ पहाडमा चाहिँ भारतीय गोर्खा प्रजातान्त्रिक मोर्चाले अनि अनित थापाज्यूको नेतृत्वमा अनि गोपाल लामाज्यू सांसद भएर नै यहाँको धेरैवटा विकास र धेरैवटा कुरामा समस्याहरूको समाधान चाहिँ अवश्य हुन्छ भन्ने हामीलाई लागेको छ। सम्पूर्ण जनताले अनि पहाडले नै यो कुरो चाहिँ मानिसकेको छ।
र अन्तमा तपाईँले आफ्नो क्षेत्रवासी, आफ्नो समष्टिवासीलाई के सन्देश दिन चाहनुहुन्छ?
मेरो सम्पूर्ण क्षेत्रवासीलाई, समष्टिका जति पनि हाम्रा कार्यकर्ताहरू छ, सबैजना लागि परेको छ। र आज चूडान्त यो आजको दिन जुन इलेक्सन हाल्नुपर्ने दिन छ, जुन चाहिँ मत आफ्नो अधिकार प्रयोग गर्ने दिन हो, यो दिनमा चाहिँ सम्पूर्ण अहिलेसम्मको मेरो रिपोर्टमा जहीँ पनि जुनै पनि बुथहरू छ, जहाँ जहाँ बुथ छ त्यहाँ त्यहीँ हाम्रो एकदमै राम्रो प्रकारले हाम्रै पक्षमा मतहरू खसिरहेको र बिरलै मात्रा मात्रै अरू अन्यहरू खसिरहेको छ। तर म दाबी गरेर भन्न सक्छु, मेरो तक्लिङ पेशोक समष्टिको सम्पूर्ण बुथहरूमा 21वटा बुथ छ, 21वटा बुथमा हामी विजय अवश्य हासिल गर्छौँ भन्ने हामीलाई लागेको छ। अनि म एउटा ठोकुवा पनि गरेर भन्छु। धन्यवाद।
भोट हाल्नुभयो?
हालेँ नि।
कुन मुद्दालाई लिएर हाल्नुभयो भोट?
अब खै के मुद्दा भन्नु र, अब धेरै पढेर बसेकोहरू छ, उनीहरूको लागि कामहरू पनि अब चाहिन्छ।
हजुर
अब त्यही हो, अन्त बाटोघाटो, पानीको सुबिस्ता होइन, आफ्नो घर अब वरिपरि केही भइहाल्यो भने त्यसको लागि अब यसो तिरपलहरू पनि चाहिन्छ, कतिवटा कुरोहरू पनि चाहिन्छ होइन, त्यसको लागि पनि हो।
हजुर
फेरि अब बाटोघाटो कति जग्गा छैन, अब त्यही त हो है। अन्तखेरि पढेर बसेकोहरूलाई विशेष गरी चाहिँ काम पाओस् है उनीहरूले चाहिँ। अब धेरैजना छ ग्रेजुएसनहरू गरेर बस्नेहरू, बिचराहरू बेकारीहरू छ, उनीहरूको लागि चाहिँ राम्रो होस् अब होइन, त्यो चाहिँ याद गरिदियोस् होइन सरकारले।
हजुर
अब होइन, भोट हालेको अनुसार चाहिँ अब उनीहरूले त्यो पनि गरिदियोस् भन्ने कुराहरू त छ। अब अरू त के भन्नु है।
हजुर। कस्तो लागिरहेछ अहिले भोट हालेर?
अब राम्रै लागिरहेको छ नि अब भोट त, अन्त होइन नि, अब भोट त हाल्नै पर्ने हो, आफ्नो उयो नै हो, तर अब के गर्नु, हाल्नै पर्छ है, जसलाई भए पनि अब।
5 वर्ष बाद है लोकसभा चुनाव। हजुर हुन्छ, thank you.
हुन्छ।
भोट हाल्नुभयो
यस।
र कुन मुद्दालाई लिएर हाल्नुभयो भोट?
त्यो त अब सस्पिसियस हो, अब त्यो भन्नु अब सकिँदैन हो।
हजुर हजुर।
अब भोट चाहिँ हालेँ।
त्यही त, कुन कस्तो काम होस्, कस्तो युवाहरूमाथि लिएर, रोजगारमाथि लिएर, व्यवसायमाथि लिएर कुन कुन?
अब फर्स्टली भन्नु पऱ्यो भने त अब न्यू चेन्जेसै चाहियो हो। मेन चाहिँ अब डेभलपमेन्टको कुरा आउँछ हो। स्पेसली अब म चाहिँ अनइम्प्लोइडको लागि नै बोलिदिन्छु हो। म्याक्सिमम् हेऱ्यो भने अनइम्प्लोइड ज्यादा छ। एसएससी स्कुल सर्भिस कमिसनहरू एकदमै भएको छैन।
हजुर।
पिएससी हेऱ्यो भने पिएससी पब्लिक सर्भिस कमिसनहरू पनि छैन हो, कम्ती मात्रामा छ। त्यसमा अब दार्जिलिङको चाहिँ रिक्रुटमेन्ट कम्ती नै देख्दैछ। पोस्ट अफिसमा हेऱ्यो भने पनि सबै अब बङ्गाली नै ज्यादा छ। हाम्रो यतै हिल्सकै रिक्रुटमेन्ट चाहिँ एकदमै कम्ती छ। म चाहिँ त्यसकै लागि अब भन्नु चाहन्छु सरकारमा त्यो अब राम्रो होस् योपालि चाहिँ, अब रिलिजहरू गरोस् निकै।
हजुर।
अब एसआईतिर पनि रिक्रुटमेन्ट भएको छैन। तपाईँको सब इन्सपेक्टर ए उयो फुड सप्लाईको पनि रोकिएको छ, त्यो पनि अब रिलिज गरिदियोस् सरकारले चाहिँ। नभए चाहिँ अब यहाँ जति पनि पढेको छ युवाहरूलाई फाइदा छैन पढेर। अब म चाहिँ त्यति नै भन्न चाहन्छु।
र कस्तो सांसद जो पनि विजय बनेर जान्छ, उनले पार्लियामेन्टमा गएर कस्तो काम गरोस् हाम्रो हितको लागि जस्तो लाग्छ?
मेन त अब डेभलपमेन्टहरूको लागि पनि बोलिदियोस् होइन। अब जति पनि छ, अब गाउँ गाउँमा पानीको अझै पनि व्यवस्था राम्रो छैन र रोडको पनि कतिवटा हाम्रो एरियामा त छ, तर कतिवटा एरियामा अझै पनि बाटो छैन। बिमारहरू भयो भने उनीहरूलाई अब आउनु मेन प्लेटफर्ममा आउनु, मेन बाटोमा आउनु एकदमै उनीहरूलाई साह्रो छ हो। त्यसको लागि पनि बोलिदियोस्। र मेन चाहिँ अब मैले अघि भने अनइम्प्लोइडको लागि चाहिँ संसदले त्यही कुरा चाहिँ अब एकदमै राखिदियोस्। सेन्ट्रल स्टेट दुइटामै अब धेरैवटा भ्याकेन्सीहरू हुन्छ, त्यो भ्याकेन्सीहरू चाहिँ इम्प्लिमेन्ट गरिदियोस् गभर्मेन्टले, एक्जिक्युट गर्नुपऱ्यो, गरेकै छैन, त्यो चाहिँ गरिदियोस्। संसदमा गएर उहाँहरूले यो कुरामा चाहिँ बोलिदियोस्, त्यति भन्न चाहन्छु।
हुन्छ,